So tell me about yourself.
My name is Ashok Kumar Rajbanshi. I'm 35 years old. I'm married. I'm from Jhapa, Nepal. I have 5 members in my family. I have passed class 10 and my height is 5.8 and weight is 68 kg. I'm medical fit and fine. I have 5 years of working experience as an electrician at Jupiter AVD LLC in UAE and 3 years working experience in Nepal. I want to come to any Europe country as a electrician to earn money, support my families and uplift myself standard. I'm a hardworking and honesty person. I will complete my company contract. I will follow company rules and policy properly. Thank you. Okay, also my demo on this panel. I have done this my wiring panel for one bulb, two switch and one power socket and one MCB and one ELCB for demo purpose.
Okay.
सबै जिल्लाहरूमा पढिन्छ होइन। अब त्यो जेनेरेटरको लागि बेग्लै वायरिङ गर्नका लागि धेरै खर्च आउँछ होइन, डबल डबल वायरिङ गरेर पनि सम्भव हुँदैन। त्यसको लागि चाहिँ यो चेन्ज ओभर म्याग्नेटिक जडान गरेको हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि यो हामीलाई माथि लाँदाखेरि लाइनबाट चल्यो भने बिचमा ल्याउँदाखेरि अफ हुन्छ, अनि फेरि मुनि लग्यो भने जेनेरेटरबाट चल्छ। इन्भर्टरको यस्तै हो, इन्भर्टरको फरक छ। यो म्यानुअल हो होइन। अहिले त दुईजना अटोमेटिक आएको छ, लाइन बित्तिकै हामीले लाइनबाट चल्ने, लाइन जाने बित्तिकै आफै जेनेरेटर अन हुने त्यस्तो सिस्टमहरू पनि छ। त्यसलाई पुरानो मोडल हो। यसले के हुन्छ भन्दाखेरि जस्तो हेर्नुहोस् है, यो पोइन्ट र यो पोइन्ट कमन पोइन्ट हो होइन। यो कमन पोइन्टबाट हामीले लोडमा दिन्छौँ, घरमा लाने चाहिँ एउटै मेन स्विच हुन्छ नि, घरमा हामीले जे उपकरणहरू सञ्चालन गर्छौँ त्यसमा चाहिँ यो कमन पोइन्टबाट दिन्छौँ, यो र यो पोइन्टबाट दिन्छौँ, ठिक छ। यो पोइन्ट र यो पोइन्टबाट दिन्छौँ। अब जस्तो हामीले अब यहाँनिर जेनेरेटरको फेज लाइन, जेनेरेटरको चाहिँ न्युट्रल लाइन यहाँ दिन्छौँ भने यहाँ माथि एनइएको फेज लाइन दिन्छौँ अनि एनइएको न्युट्रल दिन्छौँ। यो लाइनमा फेरि त्यो माथि लाइनमा के दिन्छ हामी न्युट्रल दिन्छौँ। अब यहाँ यसको यो लक हुन्छ, यसले के गर्छ भन्दाखेरि एकचोटिमा यो यसले दुईवटा फेरिदिन्छ, यो छोएको बेला मुनि छुन्छ त छुँदैन नि। अब यहाँ हालेको एनइएको लाइन चाहिँ यो कमन पोइन्टमा गयो नि अहिले, टु स्विच हो, कमन पोइन्टमा गयो। अहिले एनइएबाट त्यो केही छुँदैन, अफ भयो हो, आइनै छैन नि त। अब अर्को कुरा आउँदाखेरि माथि छैन मुनिको छोइदियो। अब यो जेनेरेटरको न्युट्रलले यहाँ छोइदियो, यो जेनेरेटर फेरि यहाँ कमन पोइन्टमा छोइदियो, अब यहाँबाट सप्लाई हुन्छ होइन। यो चाहिँ लगभग टु स्विच जस्तै नै हो होइन। यसलाई के भन्छ चाहिँ चेन्ज ओभर म्याग्नेटिक। यहाँनिर
I'm connecting, giving supply to this light.
यहाँ चाहिँ म यसको Diagram चलाएर देखाइदिन्छु। म चाहिँ यसको डायग्राम चलाएर प्र्याक्टिकल देखाउँछु होइन। जेनेरेटरको घरमा पहिला पहिला राखेर ब्याट्री बनाएर राख्छ क्या त्यसलाई के गर्छ भने एउटा लाइनको मात्रै बनाएर राखेको होइन। अब यहाँ हेर्नु, डिस्ट्रिब्युसन बक्स डिबी होइन, डिबी र डिबीमा फरक छ। डिबी भनेको चाहिँ यो डबल पोल्यारिटी होइन, एसबी भनेको यो सिङ्गल पोल्यारिटी होइन। अब यो डिबी भनेको चाहिँ डिस्ट्रिब्युसन बक्स। अब यहाँभित्र चाहिँ के हुन्छ भन्दाखेरि एउटा डिबी एमसिबी हुन्छ, अरू के हुन्छ एसबी एमसिबी। यो एमसिबी अफ गरेपछि सिधै घरकै एमसिबी भयो, अफ भयो। कन्ट्रोल प्यानल तपाईँको फरक छ होइन। अब यो यसलाई एसबी अफ गर्दा यो के बेच्छु अरे? के बेच्छु? अहिले फोन गरेर पिरिया कहाँ ल्याउनु हो भनेर भन्थ्यो क्या अहिले को रहेछ पिरिया भाइको रहेछ। यो एमसिबी चाहिँ एउटा कोठाको भन्दा पनि एउटा स्विच बोर्डको लागि हो, होइन? अब यही कोठामा अर्को पावर सर्किट पनि हुन्छ नि त, त्यो पावर सर्किटको लागि अर्को एमसिबी, होइन? उँभो लागि यता अन हुने, यता अन हुने, उँभो लागि हुन्छ क्या। यो अब यो प्रत्येक एमसिबीले चाहिँ कोठाको भन्दा पनि स्विच बोर्डको पावर सर्किटको, होइन, त्यसरी चाहिँ डिजाइन गरेको हुन्छ। एउटा कोठामा दुईवटा एमसिबीसम्म लाउन सकिन्छ, एउटा पावर सर्किटको लागि, एउटा लाइट सर्किटको लागि, होइन? अब होइन, कम बजेट अलिक कम्ती छ भने पनि एउटै एमसिबीले पनि त्यो गर्न सकिन्छ, होइन? अब यो डिपी मेन स्विच, यो चाहिँ अलिकति पुरानो मोडलको हो, यहाँ इन्डिकेटर बल्छ, होइन? यो डिपी मेन स्विच भनेको डबल पोल मेन स्विच हो। यसले चाहिँ टेलिफोन दुइटैलाई के गर्छ? कट अफ गर्छ, अन या अफ गर्छ। अब यसको यो मुनिबाट इनपुट हुन्छ, माथिबाट के हुन्छ? आउटपुट हुन्छ। पाइहाल्छ, होइन? अब यो टिप्टर ट्युब, यो टिप्टर ट्युब चाहिँ सानोबाट पनि छ, ठुलोबाट पनि, अलिक ठुलो पनि हुन्छ, अलिक सानो बोर्ड ट्युब पनि हुन्छ, होइन? अहिले त हुँदैन। अब यो टिप्टर ट्युब चाहिँ कस्तो हुन्छ भने यहाँनिर एउटा वायर राखेको हुन्छ, होइन? यहाँनिर वायर राखेको हुन्छ। अब यो केही समस्या आयो भने यो वायर झर्ने हो, यो सबैभन्दा कमजोर भाग हो नि। अब यसको के छ भन्दाखेरि बेफाइदा, यसमा खिया लाग्ने, लुज कनेक्सन हुने, स्पार्किङ हुने समस्या यसमा आउँछ।
Currently we don't have this board, so I'm using to on this lamp only.
अनि यो फिक्स एम्पियरको हुँदैन। यो हामीले अनुमानित ढङ्गबाट हालेको हुन्छ Wire. यो यति नै एम्पियर भनेको हुँदैन। एमसिबी जस्तो यो 6 एम्पियर भनेको चाहिँ यो फिक्स 6 एम्पियरमा काम गर्छ, यो 10 भनेको छ यो 10 एम्पियरमा काम गर्छ, यसको सबै थाहा 14 एम्पियर हुन्छ। तर यसको चाहिँ यो कति एम्पियर थाहा नै हुन्छ त हामीलाई, थाहा नै हुँदैन नि त। त्यो भएर चाहिँ यसको साटो चाहिँ एमसिबीले प्रयोग गरिन्छ होइन। एमसिबी चाहिँ अटोमेटिक आफै अफ हुन्छ, होइन? अनि झ्याप्पै झरिहाल्छ। अब केही समस्या आएर डाटा ल्याएर ठ्याक्क उमा गइदियो। यसको चाहिँ के छ, अब खोल्नु पऱ्यो, यो वायर चेन्ज गर्नु पऱ्यो, डढेको हुन्छ, होइन? अब नलतिर खिया लागेको हुन्छ, अनि यहाँ चाहिँ खिया लागेको हुन्छ, अहिले चाहिँ ओपनमा हुन्छ, होइन? अनि यसले अलिकति समस्या ल्याउँछ त्यसले गर्दा अहिले गरिरहेको छ एमसिबीलाई भनेको पुरानो अब यहाँ छ डल स्विच।
Cool. Okay, done. So I will close. बन्द गरिदिउँ यो बन्द गर्नु।
यो डल स्विच भनेको डाइरेक्ट अनलाइन स्विच हो, होइन? यसले चाहिँ तार तान्ने पम्पहरू मोटरहरूमा प्रयोग गरेर प्रयोग गरिन्छ, धान चलाउने मिलहरूमा प्रयोग गरिन्छ, होइन? यो विभिन्न साइजको हुन्छ, यो सामान्य हो, होइन? यो चाहिँ कसरी कुदाएको रहेछ, होइन? अब योभन्दा ठुल्ठुला डल पनि हामीसँग यहाँ छन्, होइन? योभन्दा सानो डलहरू पनि छ, होइन? यसले चाहिँ के गर्छ, यो यसरी थिच्दा अन भयो, यसरी थिच्दा के हो? अफ हो। विशेष गरेर मोटरहरूमा प्रयोग गरिन्छ भनौँ न। अनि यो पिभिसी सर्फेस मोडुलर बक्स भनेको छ, होइन? यो सर्फेस भनेको चाहिँ के हो भन्दाखेरि बाहिर हामी यस्तो बाहिरी वायरिङ गर्छौँ नि, त्यसलाई सर्फेस वायरिङ भन्छ। कन्सिल वायरिङ भनेको चाहिँ भित्री यो वाल काटेर भित्र बोर्ड राखेर गर्छौँ नि, त्यसलाई चाहिँ के भनिन्छ? कन्सिल वायरिङ भन्छ। यो सर्फेस बक्स भनेको चाहिँ यो बाहिरी यस्तोमा प्रयोग गर्ने बक्स भनेको है, होइन? अन्डरग्राउन्ड वायरिङमा होइन, बाहिरी वायरिङमा प्रयोग गर्ने बक्स। अब यो पिभिसी यो पोली नेसनल हाम्रो प्लास्टिक भनेको हो, होइन? यो पनि सर्फेस पावर सर्किट 3x3को हो। त्यो बेल भइहाल्यो। यो चाहिँ पिसिबी के छ? 10। अनि यो चाहिँ कति हो? 6 इन्टु 8को। यस्तो माथिको 6 छ, यस्तो कति छ? 8। अनि त्यो 7x4को होइन?
This is how we call meter reading, which main incoming is over here. For many incoming, we go to our NCB box. NCB box, we separate our electric power to the different boxes or different rooms. This is for the different room we call. Okay, one is for switch for the light, light for this, and second two-way switch, and one indicator, and three bulb, and we got a house bell and the power socket over here. And this one is for our AC. Thank you.